जुनी लुम्लेको हावाले हावाले।
यो चाहिँ नि काँडे भन्छ कि।
काँडे हो?
हजुर, बस्नु न भित्र।
ए न कतै काँडेमा मिठो खाना हुने त होइन।
एकछिन।
आमाले खाना ल्याइदिनु भयो। अनि ऊ उता झन् के आयो यस्तो, ऊ ठुलै पो आयो त। सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्ते। Welcome back to my YouTube channel vlog. साथीहरू, म्याग्दी बेनीबाट आज हामी 18 गते अब घरतर्फ लाग्दैछौँ है साथीहरू। ओके, अब हामी लाग्यौँ है त। सरस्वती माहौलहरू अब देखाउने छु। मेरो डन हिँड्दैछ है। सोनी होटेल बेनी म्याग्दीबाट अब दाजु मर्निङ है, मर्निङ।
नमस्ते, राम्रोसँग जानु होला भाइहरू, राम्रोसँग जानु होला होइन।
ल आज हामी लाग्दैछौँ।
दुःख सुख राखियो तपाईँहरूलाई,
हजुर हजुर, मिठो खाना खुवाउनु भयो, त्यही छ।
तपाईँहरूलाई राख्न पाउँदा खुसी लाग्यो।
हजुर हजुर, अर्कोचोटि आउँदाखेरि अब हामी यही यसमै सोनीमै आउनेछौँ र तपाईँहरू पनि आउँदाखेरि सोनीमै आउनु होला है बेनीमा, किनकि यहाँ राम्रो व्यवस्था छ।
हजुर, पक्का आउनु होला। हजुर
साहुजी पनि ह्यान्डसम हुनुहुन्छ, एकदम मजाको। ओके, यही भन्न चाहन्छु है त।
धन्यवाद।
ल ल, राम्रोसँग बस्नु होला है, व्यापार राम्रो होस् है त।
Thank you sir.
हस् हस्। सो गाइस, हामी चाहिँ बाहिर निस्केको अनि हामी चाहिँ यही सोनी होटल वीरेन्द्र चोक म्याग्दी बेनी साथमा। ल गाइस, लाग्यो है, लाग्यो है, लाग्यो है, ल है बेनी, यो कालीगण्डकी। ल गाइस, लाग्यो है, लभली डाँडा यताबाट जान्छ। अब हामी सर ल है गाइस, हामी यति बेला रत्ने चौर भन्ने ठाउँमा म्याग्दीमै छौँ। त्यो गाउँ कुन रहेछ, कुन गाउँ पो रहेछ त्यो? ल है साथीहरू, अब म्याग्दी जिल्ला छोडियो, अब चाहिँ हामी बागलुङ जिल्लातर्फ लाग्दैछौँ। यहाँ के लेखेको छ? म्याग्दी जिल्ला बेनी नगरपालिका 1 रत्ने चौरमा यात्रा गर्नुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। है साथीहरू, अब हामी लाग्यो बागलुङ जिल्लामा, हार्दिक स्वागत छ है। है गाइज, बागलुङको बाङ्गे चौर पुग्नको लागि अब 6 किलोमिटर छ। ओहो, अफरोड आयो त। ओहो, निकै पास लाइट पो बाल्यो त। ल ल ल ल ल ल ल, ओहो, धुलै धुलो पो खुवाइदियो त। ओहो नि बरै जाम अर्दो रहेछ। ओहो नि, ऊ उता झन् के आयो यस्तो, ऊ ठुलै पो आयो त। ऊ ऊ ऊ ऊ ऊ ऊ गाह्रो पो बनाइदियो त। ओहो बाबा, निकै डर लाग्दो। कति हो, धुलोकै दर्शन पो गराइदियो त। ल गाइज, अब बाङ्गे चौर आउनको लागि 6 किलोमिटर छ है साथीहरू। साथीहरू, यो कुन मन्दिर रहेछ साथीहरू? ओहो नि, निकै राम्रो पो रहेछ त। कतै बालढुङ्गा कतै बागलुङ पञ्चकोट त होइन? ल है गाइज, यो फेदी भन्ने ठाउँमा आइयो है, फेदी भन्ने ठाउँमा आइयो। अब अलिक उतापट्टि गएपछि हामीले अब यहाँ बाइक हल्का बिग्रेको छ, बाइकमा हल्का सर्भिस गर्छौँ अनि लाग्छौँ है साथीहरू। अब साथीहरू, हामी लगभग लगभग बाङ्गे चौरको नजिक नजिकै छौँ है साथीहरू। ओके, ओहो कति राम्रो ठाउँ, निकै राम्रो ठाउँ हो। हावा पनि त्यस्तै पो चलिरहेको छ त। बाबा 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 बाबा, निकै मजाको ठाउँ है साथीहरू, अति लोभ लाग्दो ठाउँ बागलुङ है साथीहरू। यो बाङ्गे चौरको अलिकति नजिक नजिकै अब हामी थोरै बाइक बनाएर जान्छौँ है साथीहरू। हल्का चेन कटटट्ट गरिरहेको छ, न कतै पटटट्ट पो हुने हो कि।
ओहो गाडी पो आयो त। ल है उपल्ला चौर आयो है, उपल्ला चौर। अब यहीँ बाइक हल्का सर्भिसिङ गर्छौँ है। ल है गाइस, हामी चाहिँ कालिका मन्दिरको वरिपरि आइपुगेको अवस्था। यताबाट बागलुङ बजार, यताबाट पोखरातर्फ है, यताबाट बागलुङ बजार, यताबाट पोखरा। अब हामी पोखरातर्फ लाग्दैछौँ। कालिका मन्दिर दर्शन गर्दै लाग्यो है। ल है साथीहरू, अब हामी लगभग लगभग बागलुङ जिल्ला छोड्दैछौँ, पर्वत जिल्ला अब बिस्तारै टेक्छौँ साथीहरू। ल है, यो चाहिँ झोलुङ्गे पुल हेरौँ त। पारी पर्वत है साथीहरू, पारी पर्वत, पारी बागलुङ। ल गाइज, हामी यति बेला बागलुङ र पर्वतको सिमानामा छौँ है। ओके, हामी अब पर्वत जिल्ला लाग्यौँ है साथीहरू। ओके, मालढुङ्गा कटेसी गुम्टी गुम्टी रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट है। Baglung bye bye, bye bye Baglung. है यता माथिबाट चाहिँ, माथिबाट सर्टकट छ है, म्याग्दी जाने बाटो सर्टकट छ, तर धुलै धुलो अफरोड छ, त्यस कारणले हामी उता माथिबाट। आइज हामी कुस्मा बजार आइयो है, कुस्मा पर्वतको कुस्मा बजार है गाइस, कुस्मा मेन बजार कहाँ हो यो? पेट्रोल हालेर जान्छौँ है अब। ल गाइस, अब बाइकलाई पनि यसो मालपानी चढाइसकेपछि अब हामी भने लुम्लेमा खाना खानेछौँ। लुम। अब गाइज पोखरा आउनको लागि 50 किलोमिटर बाँकी छ है साथीहरू। ल है साथीहरू, पाती खोला पुलमा आइयो है, पाती खोला पुल, पाती चौर। ल है मोदी पुल, मोदी पुल डिमुवामा आयो है, मोदी पुल डिमुवा, पर्वतको मोदी पुल डिमुवा भन्ने ठाउँमा आइयो है। अब भिरमा आइन्छ है साथीहरू, यताबाट रामजा ठाटी गइन्छ यताबाट माथिबाट। अस्ति नै म सभा आदर्श चेकअपमा गएको थिएँ। अब म भिरमा आइयो है साथीहरू। म भिर हेर्नु त, म छ त, ओहो नि परै कुलियो कुलियो म छ त, यतापट्टि पनि छ है। ऊ म टाँसिएको छ भिरमा साथीहरू, हेर्नु त। ऊ ऊ ऊ ऊ म हेर्नुहोस् त, पुरै चाकै चाका छ त। न त्यो चाका बबेनको मुखमा जाने त होइन है साथीहरू। म भिरमा छौँ यति बेला, पर्वतको म भिर टिमुवा। ऊ ऊ ऊ एकछिन है, ऊ ऊ के ऊ चाका देखेनौ? देख्यौ? ऊ चाका हेर्नु त, ऊ ऊ चाका, ऊ ऊ ऊ ऊ ऊ ऊ यता पनि ठुल्ठुलो। ओहो नि, कतै म भिरको चाका मेरो मुखमा अड्किने त होइन गाइस। म भिरको म कतिजनाले खानु भएको छ भन्नु होला है। ल अब हामी लाग्यौँ, अब बिस्तारै बिस्तारै कास्की जिल्ला लाग्नेछौँ है।
नयाँ बनाउँदै हो क्या?
यो पर्वतको यो म भिर अलिकतापट्टि यो एउटा पाइप रहेछ, यो चाहिँ के को रहेछ साथीहरू कमेन्ट गर्नु होला। यो माथिबाट चाहिँ ठुलो पाइप यहाँ तल ल्याइएको छ। खास यो के को पानीको पाइप हो के को पाइप हो कमेन्ट गर्नु होला साथीहरू। के रहेछ त, अचम्मै पऱ्यो त म त। ल कमेन्ट गर्नु होला थाहा हुने साथीहरू। पर्वतको म भिर अलिकतापट्टि है साथीहरू। ओके ल है गाइज, अब हामी पर्वत जिल्ला छोड्यौँ है। अब पर्वत जिल्ला पनि बाई बाई।
अब हामी लाग्यौँ कास्की जिल्ला अन्नपूर्ण 5 कास्की। यति बेला हामी नयाँ पुल भन्ने ठाउँमा छौँ है। नयाँ पुल, भीमजीको घर पनि यतै तल पो हो त। न कतै भीमजी पसलमै लुकिरहनु भएको त छैन। ऊ यताबाट पनि नयाँ पुल जान्छ है साथीहरू। नयाँ पुल उताबाट कुन ठाउँमा पो जाँदो रहेछ कमेन्ट गर्नु होला। यो पारिपट्टिको बाटोबाट कुन ठाउँ जाँदो रहेछ यताबाट। भीमजीको पसल यतै हुनुपर्छ है, कतै लुकिरहनु भएको छ। नलुक्नुहोस् है, नलुक्नुहोस्, बाहिर निक्लिनुहोस्। मुटु छुने लुम्लेको हावाले हावाले भन्ने ठाउँमा अब 1 किलोमिटर मात्र बाँकी छ। ओहो, लुम्ले आउन 1 किलोमिटर बाँकी साथीहरू। मुटु छुने लुम्लेको हावाले हावाले। अब यहाँ हामी लुम्लेमा मिठो खाना खाँदै अब हल्का एक दुईटा क्लिप फोटो खिचेर जानेछौँ है। ल है, अन्त त लुम्ले आइयो है। ऊ हेर्नुहोस् त, लुम्ले आइयो है। लुम्ले भन्ने ठाउँमा आयो है साथीहरू। ओके, let's go. अब हामी यतै वरपर यसो मिठो खाना खाने ठाउँमा रोक्नेछौँ। लान्द्रुक गाउँ, त्यहाँ माथि सुत्न कति मजा आउला है। पारेको भ्यू पनि असाध्यै राम्रो छ त। लुम्लेमा त फ्रिजै जोड्न, फ्रिज पनि चाहिँदैन होला, अनि एसी पनि चाहिँदैन, पङ्खा पनि चाहिँदैन। ओहो नि, हाम्रो नवलपुरमा त गर्मीले त छाला लान्छ हो, छाला। अब गर्मी खानुपर्छ नवलपुरमा पुगेर।
कुखुरा खाने भने पकाउनु पर्छ। मासु अरू त पाकेको छ,
सबै दाल भात सबै रेडी छ।
ए दाल सबै रेडी छ?
अँ
त्यही मासु एउटा पकाउनु पर्छ।
हुन्छ बनाउनु।
हुन्छ।
कुखुराको खाने कि के खानुहुन्छ?
कुखुराको होइन, भुटन सुटन खाऊँ म।
ए भुटन
भुटनले भ्याइयो कि अलिक यति मात्रै यिनीहरूले खाए
ह्या
उस छैन, घुङ्ग्रो पाउँदैन।
के बङ्गुरको त छैन सरी,
पाउँदैन।
हुन्छ त्यही।
कुखुराको छ। कुखुरा बनाउने हो भने म बनाइदिन्छु दाल साल।
यो लुम्लेभन्दा माथि के पर्दो रहेछ?
कहाँनिर
यहाँ उतापट्टि
यो ठ्याक्कै ठाउँ चाहिँ
यो कहाँ
यो चाहिँ नि काँडे भन्छ कि।
काँडे हो?
हजुर बस्नु न भित्र।
ए न कतै काँडेमा मिठो खाना हुने त होइन।
यहीँ बसौँ त्यसो भए एकछिन।
डनको हालखबर के छ? आमामामामामा, यस्तो राम्रो भ्यू छ काँडे भन्ने ठाउँमा है। यो लुम्ले उतै हो, हामी चाहिँ यता आएर हामी चाहिँ यहाँ। तपाईँहरूको भनेपछि तपाईँहरू गुरुङ हो?
मगर
मगर हो? के मगर हो?
कुन मगर?
ए हामी चाहिँ, म चाहिँ गा मगर, म आले मगर हो।
हजुर ए
ए पुन मगर हो। घर कहाँ हो तपाईँहरूको?
हाम्रो म्याग्दी
म्याग्दी हो? ए म्याग्दी कुन ठाउँ?
सिख।
ए हामी म्याग्दीबाटै आएको भर्खर, म्याग्दी बेनीबाट।
हामी चाहिँ सिख हो, के अरे सिख देउराली भन्छ नि।
ए सिख हो। ए कति भयो यहाँ होटल गर्नुभएको?
यहाँ होटल गरेको 2 वर्ष भयो, तर म सानोदेखि यहाँ
ए ए अनि यो चाहिँ भाडामा हो कि आफ्नै हो?
होइन।
ए पुरै आफ्नै है। ल ल, कति सालमा किन्नुभयो यो?
2000 के अरे 26-27 सालमा।
ए ल, अब हामी खाना खाएर जान्छौँ। उफ, आमाले खाना ल्याइदिनु भयो।
कहाँ त
गाइस, यो चाहिँ काँडे भन्ने ठाउँमा है, लुम्लेबाट अलिकता।
त्यो भुटन चाहिँ अब अगाडि खाइहालेँ, पारेर अलिअलि चाख्नु है,
ए हुन्छ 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 हुन्छ
फोन भन्दा नि त्यो कहाँ कहाँ हो तिमीहरू जानु लाग्यो?
अलिअलि चाख्नु।
हुन्छ हुन्छ हुन्छ।
तिमीहरू आफै खर्च गरेर जाऊ, बिल लिएर आऊ कि बुझिस्?
यो चाहिँ पाडाको भुटन, यो चाहिँ कुखुराको, यो चाहिँ हामी खाना खाँदैछौँ। डनले कति खाने हो खाना, खै गाह्रै
म धेरै सक्दिनँ।
ज्याम त खाइ नसक्नु सकेर। ल गाइज, यो चाहिँ पाडाको भुटन हो। डन साहब के छ अवस्था?
छुटेछ क्या।
ठिक छ। ओहो लोकल सुकुटी कडा।
ठिक्क हुन्छ।
डनलाई के भयो यस्तो? खाना पचाउन कतै ढाला दाइ हेर्दै त होइन। ल गाइज अब लाग्दैछ है साथीहरू। ल गाइज लाग्यो है, लाग्यो। ल गाइज मिठो खाना खाँदै लाग्यो है। ल गाइज हामी पोखराको जिरो भन्ने ठाउँमा आइयो है। यताबाट फेवाताल जान्छ, यताबाट अब घरतर्फ लाग्छौँ है। ल गाइज पोखरा पनि बाई बाई, पोखरा पनि बाई बाई। ल गाइज भीमात नजिकै छौँ है। ऊ त्यहाँ डनले चिसो पानीमा मुख धुँदैछ है। न कतै डन यहीँबाट तङ्ग्रिनु त होइन। खोला बौदी खोला हो भाइ। ल है बौदी खोलामा पौडी खेलेर जाँदैछौँ है। डन साहब यो कुन खोला रे?
निरिन्दी।
निरिन्दी। अनि कस्तो नाम रहेछ? बुलिङ टार होइन? यतातिर गु पनि हग्दो रहेछ नि बास। ल निरिन्दीमा अब हामी हल्का पौडी खेलेर जान्छौँ है मजाले। उहाँ रहनु उहाँ।
भैँसियाल खेल्यो है।
एकछिन छ्याप्ने खेलौँ ल। ल ल पर्दैन केही हुन्न, अलिअलि पर्छ।
त्यहाँ पर्छ अहिले त।
ल गाइज हामी चाहिँ अब नुहाएर सकियो। अब चाहिँ लथालिङ्गै छ सामान। उहाँ लथालिङ्ग त अझै खानेकुराहरू त्यहाँ छ। ऊ पानी, ऊ यता डनले ऊ भर्खर भिड्दैछ। ल गाइज अब हामी जान्छौँ है। ल गाइज अब हामी लाग्यौँ है। ल है गाइज हामी चाहिँ कोखेबाट भित्र लाग्यौँ है, कोखे टारबाट। ओके अब लगभग लगभग 35 किलोमिटर छ है हाम्रो घरमा पुग्नको लागि। पानी पर्न लागिरहेको छ आकाशमा। ओ गाइज उहाँ देवचुली डाँडा देखिएको छ है, देवचुली। ल है साथीहरू डरलाग्दो जङ्गलमा हो नि। हामी यति बेला बुलिङ टारमा छौँ है, बुलिङ टार। आकाश त कालै भयो त, आउँदा आउँदै पो पानी पर्यो त, पानीले पो भेट्यो त। हेर्नुहोस् त पानीले भेट्यो। भाइ पनि नेतृत्वकै। उता डनको हालत के भयो यस्तो?
डन फोर
डन फोरको त अचम्मैको हालत भयो त, पानीले पो घेल्यो त। ल है गाइस अब हामी पानीको व्यवस्था गर्ने पनि रेनकोट छ, दुईवटा रेनकोट, एउटा डनको एउटा मेरो है। ल ओके अब रेनकोट लगाएर कुद्छौँ है।
जुत्तासँग छिर्छ।
अब डन फोरले पहेँलो रेनकोट लाउँदैछ, न कतै नचिन्ने पो हुन् कि। ऊ ऊ ऊ ऊ रूपै परिवर्तन गर्न लायो त डनले त। ऊ ऊ ऊ ऊ अचम्मै पो गर्यो त। पोकापोकी। ऊ ऊ ऊ डन टू डन टू। ओए भाइ ओहो डन्टु खतरै पो देखियो त,
अचम्मै भयो त।
उयो जाँदो रहेछ त। आज चाहिँ रेनकोटको काम आउनु भयो। अहिले पहिरो गयो भने झ्याउ हुन्छ क्या, भागिहाल्नुपर्छ। ऊ यहाँ अर्को लामा कि।
बाँकी अवस्था यस्तै छ। हो बिजोग भयो त यति बेला अर्को लामा आएको। हो अर्को लामा हो। ल है पानीले भिज्यो यो पनि। ल अब यो गोप्रो पनि भ्याइयो, सकियो, डुब्यो। जराको पानीलाई पनि छोडियो है। ल है जराको पानी पनि छोडियो। हो पानी गाइज हामी भिज्दै भिज्दै पोखरी आयौँ है। ए पोखरी, ल पोखरी आयौँ। एकैछिन यहाँ कपडा फेरेर जान्छौँ। ल गाइज अब चाहिँ हामी कपडा फेरेर अब हामी लाग्यौँ है। ए छ्याक्क छ देवचुली डाँडा आनन्दको। ए पोकापोकी यहाँ छ रेनकोट। ल गाइज अब घर नजिकै नजिकै आयौँ है। ल है साथीहरू यस्तो भ्यू देखियो है, छ्याक्कै बाटो डरलाग्दो छ, डरलाग्दो बाटो। यो चाहिँ मेरो घर जाने बाटो है। पोखरी झन्न पहिरो गएको रहन्छ साथीहरू, यसैमा खुसी रहेँ म। अलिकति पहिरो गएछ यहाँ। ओ ओ ओ ओ निकै डरलाग्दो बाटो छ। ल साथीहरू पाङ्रे बिजोग छ त बाटो त। ओहो मनिष भाइ, ल है बिजोग छ बाटो, यस्तो अप्ठ्यारो बाटो छ साथीहरू, के गर्ने? मिठो खान हिँड्नै पर्यो, मिठो खान भिडियो हाल्नै पर्यो। ल है गाइज फाइनल्ली कुमसोट आइयो, हाम्रो एरिया आइयो है, हाम्रो एरिया, हाम्रो एरिया। हामी चाहिँ यहाँ बसेर रमाइलो गर्छौँ, यहाँ पनि बस्छौँ। हाम्रो घर चाहिँ हो उहाँ हो तल, ऊ त्यहाँ देखिएछ नि बजार त्यहाँ। ए ओके हामी कुमसोट आयौँ। हाम्रो एरिया हो यो एकदम, हामी चाहिँ रमाइलो गर्न आउने एरिया हो साथीहरू। न तपाईँहरू पनि आउनुहुन्छ कि भनेर भिडियो हालेको है। ल यहाँ एउटा ठुलो रातो बङ्गला थियो पहिला चाहिँ, अहिले चाहिँ रातो बङ्गलाको साहुले बेच्नुभयो है। यो चाहिँ अहिले अर्कै साहुजी हुनुहुन्छ है। पहिला चाहिँ हाम्रो एकदम जिग्री हुनुहुन्थ्यो, जिग्री। यो है, यो